हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने अब बसन्ते अनि शिशिरले भने फेरि पनि आफ्नै योजना बनाइसकेका छन् साथीहरू। अब के गर्छन् त, यो योजनामा सफल हुन्छन् कि हुँदैनन् त साथीहरू? अब भने बिहे गर्नुभन्दा अगाडि हुनुभन्दा अगाडि नै इन्द्रे र अनि सौतेनी आमालाई डाँडा कटाउनु पर्छ भनेर भनेका छन् भने वास्तवमा अब सफल हुन्छन् कि हुँदैनन् त साथीहरू, त्यो त अब आउने एपिसोडमा हामीले देख्न अनि सुन्न पाइन्छ।
त फेरि मेरो घरमा किन आइस? तँलाई अबबाट मलाई कहिले नभेट भने होइन?
तँलाई अन्तिम मौका दिन आएको हो कविराज।
कस्तो अन्तिम मौका? तँ जस्तो फटा मान्छे मेरो घरमा आउने आँट कसरी गरिस्?
शान्त भएर मैले दिएको मौका छोप्ने भए छोप कविराज, नत्र इन्द्रे को हो चिनेको होलास् नि।
तिमीहरू जस्तो पापीलाई मैले राम्रोसँग चिनेर त मैले तिमीहरूको साथ छोड्या हो नि।
साथीहरू, अब भने यता भने कविराजको पनि अब दिन धेरै टाढो छैन साथीहरू। यता भने रेणु आमा र इन्द्रले भने एउटा साथीहरू सानो योजना बनाएका छन्। अब भने पक्कै पनि अब कविराजलाई भने उसको ज्यानको धेरै नै खतरा हुन्छ भनेर हामीले देख्न सकिन्छ। यतिखेर भने कविराज पनि सुध्रिसकेका छन् साथीहरू। अब मधु अनि बसन्तेलाई पनि आफ्नै सन्तानलाई दिने जतिको माया पनि दिने तयार भएका छन्, सुध्रिसकेका छन्। यतिखेर भने इन्द्रले दुःख दिइरहेका छन् साथीहरू। यतिखेर भने ठिक्क बसन्त आइदिएको भए पक्कै पनि अब केही राम्रो हुने थियो कविराजलाई साथीहरू। हेरौँ एकैछिन फेरि पनि।
अब मलाई तिमीहरू जस्तो पापी बन्न छैन भन्दा भन्दै मैले फेरि पनि मेरो पछि किन लागिरहेको छ तिमीहरू?
ठिक छ, त्यसो हो भने एउटा कुराको जवाफ दे, त्यसपछि म यहाँबाट जान्छु। हाम्रो भित्री प्लान तैँले अरू कसैलाई लिक गरेको त छैनस् नि?
गरेको छैन, तर तिमीहरूको एक एक प्लान बसन्तीलाई थाहा पाएर मधुलाई बाहेक अरू सबैलाई भनिसकेको छ।
अरूलाई भन्नाले
मलाई, म लगायत शिशिरको आमा र यो गाउँको सबै मान्छेलाई उसले भनिसकेको छ।
अब भने रेणु आमा अनि इन्द्रेको भने साथीहरू दिन भने धेरै टाढो छैन, अब धेरै नजिकै आइसकेको हामीले देख्न सकिन्छ। मधुलाई मात्र थाहा छैन साथीहरू, र यदि मधुलाई पनि थाहा भयो भने पक्कै नै बिहेको 2-3 दिन अगाडि जाने नै छैनन्। तर भने पक्कै पनि साथीहरू अब मधुले यो कुरा चाँडै नै थाहा पाउनुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला साथीहरू। अब भने रेणु आमा र इन्द्रेको अब दिन नजिक छ साथीहरू।
बस मेरो भन्नु यति नै हो। अब त यहाँबाट खुरुक्क जा, मेरो अगाडि कहिले पनि तेरो थुतुनो नदेखा।
यो सब प्लान बसन्तले भन्दै हिँडेको होइन, बरु तैँले नै सबैलाई यो सब कुरा भन्दै हिँडेर हामीलाई बर्बाद बनाउन खोजेको होस् अनि हामीमाथि गद्दार गरेको होस्। त्यसैले यसको हिसाब किताब राम्रोसँग हुनेछ, त हेर्दै जा।
अब भने साथीहरू हिसाब किताब गरेर पनि के गर्नु साथीहरू, अब एकजनाले मात्रै हिसाब किताब गरेर के गर्नु, अब सारा गाउँले मधु बाहेक सबैजनाले थाहा पाइसकेका छन्। अब भने रेणु आमा र इन्द्रेको दिन भने साथीहरू आइसकेको छ है। अब भने त्यति धेरै अत्याचार गरेको, अब अत्याचार गर्ने मान्छेले सजाय त पाउनै पर्यो नि, के कसो साथीहरू। अब भने आउने एपिसोड यस्तो दामी यस्तो दामीदार भएर आउनेछ कि साथीहरू, प्रतीक्षा गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ एकैछिन सुन्नु होला। पछाडिबाट साथीहरू शिशिरको आमा आइसकेका छन्। अब साथीहरू यत्तिकैमा भने इन्द्रेको पनि साथीहरू आयु चाहिँ लामो छैन भनेर हामीले देख्न सकिन्छ। हेरौँ साथीहरू, अब भने हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ र साथीहरू यतिमा पनि क्रमश हुनेवाला छ साथीहरू। हेरौँ एकैछिन। ओ my God, तपाईहरुलाई कस्तो लाग्यो त? अब भने यतिकैमा क्रमश हुनेछ साथीहरू। र आउने एपिसोड भने हामीले बिहिबारतिर कुर्नुपर्ने हुन्छ, समय हामीले पर्खिनुपर्ने हुन्छ। र भने साथीहरू, शिशिरको आमाले ठिक गरे कि बेठिक गरे त साथीहरू? म चाहिँ भन्छु एकदमै ठिक गरेका छन्। अब भने यो गाउँमा मात्र किन, अब अरू गाउँमा पनि साथीहरू यिनीहरूलाई र साथीहरू रेणु आमाले भने देख्न हुँदैन, अब गाउँ निकाला गर्नै पर्ने हुन्छ। अनि मात्रै मधु र बसन्तीको बिहे सहजै रूपमा हुनेछ साथीहरू। र कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्दै जानु होला।